ཤེས་རབ་ཕུན་སུམ་ཚོགས་པའི་དགེ་རྩ་པདྨའི་སྡོང་པོ་ལ། གང་ཡེ་ཤེས་ལྷུན་གྱིས་གྲུབ་པའི་ལྷ་རང་བྱུང་ཆེན་པོ་པདྨ་འོད་ཀྱི་སྐུ་འདྲ་དྲི་མ་མེད་ལ་གསོལ་བ་འདེབས། བསམ་པ་བཞིན་དུ་འགྲུབ་པར་བྱིན་གྱིས་རློབས། ལིང་ངེ་བྱེད་པའི་དམ་པའི་དོན་ཡོད་པའི་གནས་དེ་བར་ཆད་མ་གཏོགས་མ་གོ་ཚེ་རྒྱལ་ཡ་ནི་མེ་མ་ལ། ཤ་ཆེན་ཉིད་ནས་གོ་ལ་བ་ཅེ་ཅེ་བསམ་པ་བཞིན་དུ་འགྲུབ་པར་བྱིན་གྱིས་རློབས། དེ་དང་དེ་ལས་ནོར་ལ་ངོ་མ་དང་འདོད་པའི་དགེ་རྩ་ཤེས་རབ་ཕུན་སུམ་ཚོགས་པའི་ནོར་དུ་མ་སེམས་ཅན་གྱི་རྒྱ་ལ་རོ་ཅན་ཇི་སྟེ་དེ་སྐད་དུ་མ་གོ་ཅེ་ཅེ་བསམ་པ་བཞིན་དུ་འགྲུབ་པར་བྱིན་གྱིས་རློབས།
भत्किएको कतिवटा चाहिँ त्यो भित्ताहरू बसिरहेको क्या।
त्यो चाहिँ कहाँनिर चाहिँ एक्ज्याक्ट चाहिँ केही आइडिया छ?
एक्ज्याक्ट यहीँ यो ठाउँमै छ, यही एरियामै।
ए, यही एरियामा नै? ए, गुम्बा पहिला चाहिँ गुम्बा थियो।
हजुर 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 हजुर।
अच्छा अच्छा अच्छा
सायद म अहिले तपाईँलाई फोटो पनि देखाउन सक्छु, अहिले बादमा देखाउँछु म तपाईँलाई।
अच्छा अच्छा अच्छा। ए
अब्जर्भेटरी हिल भनेको चाहिँ यही होइन तपाईँको।
ए
ब्रिटिस टाइममा तपाईँ ब्रिटिस कालमा खिचेको 1860को एउटा फोटो पनि छ,
1860मा लिएको पिक्चर छ है।
पिक्चर छ।
अच्छा अच्छा अच्छा
अनि 1926मा ल्याएको एउटा पिक्चर पनि छ, त्यो पनि म तपाईँलाई देखाउनेवाला छु।
अच्छा अच्छा अच्छा।
सायद तपाईँको राम्रो हेरेर आउँदाखेरि पहिला हाम्रो सिक्किमको राजा हुँदाखेरि है, त्यो टाइममा हुँदाखेरि यहाँ चाहिँ गुम्बा थियो भन्ने कुरा छ।
मै ज्यू ज्यू।
किन भन्दा अहिले हाम्रो भोटे बस्ती गुम्बा पनि योसँग लिङ्क छ।
ए ए
हाम्रो गुम्बाको नाम पनि दोचुक गुम्बा भन्छ।
अच्छा अच्छा।
दो भनेको चाहिँ शिला छ नि, शिला, शिलालाई दो भन्छ, ढुङ्गा, शिलाको ढुङ्गा, दोचुक गुम्बा भन्छ।
ज्यू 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 ज्यू। ए अच्छा अच्छा
गुम्बाको नाम पनि त्यस्तै छ। त्यसले गर्दाखेरि भोटे बस्ती गुम्बा चाहिँ योसँग चाहिँ तपाईँको कनेक्टेड छ भन्ने कुरा छ।
अच्छा अच्छा अच्छा। ए, यहाँनिर पूजा गरिन्छ नि है। जस्तै अब गुम्बातिर भनौँ भने अर्कै प्रकारको पूजाहरू गरिन्छ है, हुन्छ।
हजुर हजुर।
तर अब यहाँ चाहिँ तपाईँहरूले अब पूजा गर्नु पर्दाखेरि कस्तो प्रकारको पूजा चाहिँ?
हामीले चाहिँ सबैलाई शान्ति होस् है।
अच्छा अच्छा।
विशेष गरेर हाम्रो बुद्धिज्ममा चाहिँ तपाईँको तान्त्रिक महाकालको प्र्याक्टिसमा अनि तपाईँको हाम्रो यो जतिवटा हिन्दूको देवी देवता छ उहाँहरूको नाम पनि पुकार हुन्छ।
ए अच्छा अच्छा। ए, सबै पुकार गरिन्छ।
जस्तो बुद्धिस्टमा चाहिँ छुटाउँदैन, जस्तो हामीले चाहिँ त्यो शब्दहरू पनि छ, हाम्रो त्यो छुटाउने छैन,
ए ए ए मतलब यहाँनिर अब तपाईँहरूले पाठ पूजा गर्दाखेरि उच्चारण गर्दा चाहिँ सबैको गर्नुपर्ने है?
सबै गर्छ हामीले चाहिँ।
ए अच्छा अच्छा अच्छा।
त्यसमा चाहिँ हाम्रो शब्दहरू पनि छ।
ए
सिपे लुङसा वाङचु उला चाहिँ भनेको चाहिँ महादेवको नाम आउँछ त्यसमा।
ए अब जस्तो अब यहाँनिर तपाईँहरूले पूजा जब सुरु गर्नुहुन्छ उयो गर्दा तपाईँहरूको आफ्नै भाषा लिपिबाट नै गर्नुहुन्छ कि या कस्तो?
हजुर हजुर हजुर, आफ्नै टिबेटन लिपिमै गर्छ।
ए ए ए गर्नुहुन्छ?
तर टिबेटन भाषा पनि तपाईँको कहाँ टिबेटबाट आएको होइन, यसको पनि खोजी निन्दा गऱ्यो भने तपाईँको इन्डियाबाटै आएको।
होइन होइन। अच्छा। होइन होइन, मतलब चाहिँ मैले चाहिँ के जान्नु चाहेको भने अब जस्तै अब श्रद्धालु भक्तजनहरूले पनि तपाईँहरूले प्रणव उच्चारण गर्दै गरेको चाहिँ बुझ्नु सक्छ कि सक्दैन भन्ने कुरो नि।
जस्तो सेन्चुरीमा हेऱ्यो भने हजुर कतिवटा बुझ्नु पनि सक्छ।
ज्यू।
किन भन्दा हामीले चाहिँ अब ओम भन्ने शब्दहरू र हिन्दूमा ओम भन्ने शब्द एउटै छ।
ए सेम सेम मिल्छ।
जस्तो हामीले ओम आहुँ भन्छ गुरु पद्मा सिद्धि हुँ भन्ने शब्दहरू पनि एउटै एउटै छ है।
अच्छा अच्छा। ए
त्यसले गर्दाखेरि हाम्रो तर्फबाट चाहिँ यहाँ चाहिँ केही त्यो छैन तपाईँको, एक नसले पूजा गर्नुहुन्छ यहाँ चाहिँ समानता रूपमा चाहिँ पूजा गरिन्छ।
समान्तर रूपमा नै तपाईँहरूले है यसलाई।
अनि भक्तजनहरूमा पनि 60-80% त तपाईँको सोच त्यस्तै छ, राम्रै छ एकदमै, उहाँहरूको केही त्यो फरक छैन।
जस्तै अब तपाईँहरू चाहिँ यहाँनिर बिहान चाहिँ कति बजीबाट चाहिँ तपाईँहरू बस्नुहुन्छ यहाँनिर?
बिहान हाम्रो यहाँ सिनियर लामा आउनुहुन्छ 6:30-7 बजीतिर आउनुहुन्छ।
ए, 6-7 बजीदेखि।
हजुर भयो। यो जस्तो ठाउँ चाहिँ मलाई चाहिँ लाग्छ अल इन्डियामा छैन जस्तो लाग्छ।
एकदम एकदम।
यो चाहिँ एउटा राम्रोको एउटा प्रतीक्षा पनि हो।
हजुर।
किनभने अहिलेको एउटा तपाईँको 21st सेन्चुरीमा हेर्नुहोस्, भेदभाव मात्रै कुरा गरिरहेको आउँछ।
ज्यू ज्यू। एकदम एकदम।
अहिले हामीले देखिरहेको छौँ है। त्यो चाहिँ अब धर्मको नाममा चाहिँ भेदभाव गर्नु भन्यो भने त्यो धर्म नै होइन, हो कि होइन भने एउटा साधारण मान्छेले भने अब गाउँमा बस्ने साधारण मान्छेहरूको कति उनीहरूको श्रद्धा मन हुन्छ, उनीहरूको शुद्ध मन हुन्छ है।
होइन, एकदम सही सही सही। एकदम एकदम।
लामा देखे पनि उनीहरूले रेस्पेक्ट गर्छ, बाजे देखे पनि रेस्पेक्ट गर्छ है, त्यो गर्छ।
ज्यू ज्यू ज्यू। एकदम एकदम एकदम।
तर अहिले हामीले हेर्दाखेरि युनिभर्सलमा हेऱ्यो भने, अल इन्डियामा हेऱ्यो भने, जहाँ हेऱ्यो भने जहाँ पनि कन्ट्रोभर्सी गरिरहेको, यो चाहिँ सायद मलाई चाहिँ राम्रो एउटा सङ्ख्या चाहिँ लाग्दैन।
साङ्केत है। अब दार्जिलिङमा चाहिँ एउटा राम्रो है मिलेर एउटा है
हाम्रो दार्जिलिङमा चाहिँ एउटा हामी एक युनिटी भन्छ नि, जस्तो अब इङ्ग्लिसमा भन्छ नि, तपाईँको इङ्ग्लिसमा एउटा त्यो लेख लेख्छ नि तपाईँको, टुगेदर we are strong भन्छ नि।
बस। हजुर। एकदम हजुर।
जस्तो यहाँ अब बाजे र लामा टुगेदर छ, हामी स्ट्रङ नै छौँ। केमा स्ट्रङ छ भने एउटा शान्ति, एउटा तपाईँको शान्ति मात्र होइन, तपाईँको सबै दुनियाँलाई नै एउटा खुसी है, सबैले चाहिँ एउटा युनिटीमा आओस्, सँग बसौँ। किनभने मानवको जीवन चाहिँ तपाईँ हामी जिइरहेको छु, त्यो चाहिँ एउटा अज्ञानले बुझ्यो भने के हुन्छ भने मैले गर्दा त्यो होइन। खासमा चाहिँ हामी जिइरहेको छौँ, अरूले गर्दा जिइरहेको छौँ।
एकदम एकदम सही छ।
जस्तो पञ्चधातु, यो पञ्चधातुले चाहिँ हामी सबलाई इक्वल दिइरहेको छ, हेर्नुहोस् है। तर हामी इग्नोरमा जाँदाखेरि, इगो माइन्डमा जाँदाखेरि मेरो मेरो गुम्बा, मेरो मन्दिर भन्ने यो सोच, नराम्रो सोच आउँछ, हो कि भन्नुहोस्।
एकदम एकदम।
त्यसले गर्दा तपाईँले सास फेरिरहेको छ, मैले पनि सास फेरिरहेको छु, त्यही हावा चाहिँ इक्वल दिइरहेको छ।
एकदम एकदम सही। एकदम एकदम सही छ।
अनि त्यसले गर्दाखेरि यो ठाउँ चाहिँ यति राम्रो ठाउँ हो कि तपाईँको जान्ने भने सबैको लागि शान्ति हो। किन तपाईँ हामी जन्म हुन्छ, मृत्यु निश्चित छ।
ए एकदम एकदम।
तपाईँ हामीले चाहिँ छोडेर जानु चाहिँ के हो भने एउटा राम्रो संस्कार, यो जस्तै अहिले मिलेर बस्ने संस्कार चाहिँ छोडेर मृत्यु हुनु नि, त्यो नै एउटा मुक्ति मोक्ष नै हो।
अलिकति म महाकालप्रति नै गएँ।
हजुर हजुर।
अब जस्तै महाकाल बाबा भनिरहेछ है, महाकाललाई चाहिँ अब चाहिँ कसरी हेर्नु मिल्छ त यसलाई?
बुद्धिज्ममा चाहिँ तपाईँको महाकाला भन्दाखेरि यसमा चाहिँ शब्द महाकाल भनेको शब्द नि, महा भनेको ठुलो भनेको है, काल भनेको चाहिँ भोलिको दिन भनेको है।
एकदम।
अन्त महाकाल भैरव भन्दाखेरि उहाँले चाहिँ जति सनातन धर्म छ या कुनै मनुष्य छ, सबको लागि चाहिँ सुरक्षा राख्नुको लागि, शान्ति, दीर्घायु है, त्यो सबै पाउनुको लागि चाहिँ। अनि तपाईँ हामीले चाहिँ कतिवटा ठाउँमा चाहिँ दशगिराहरू लाग्छ, त्यो पनि नलागोस् भनेर हामीले यो पूजाहरू गरिन्छ।
जस्तै अब प्राय त अब लामाहरू भनिसकेपछि गुम्बासँग नै जोडेको देखिन्छ है। मतलब अब तपाईँहरू अब यसरी मन्दिरमा बसेर पनि यहाँनिर पनि एउटा तपाईँहरूले एउटा सेवा पुर्याइराख्नु भएको छ, श्रद्धालु भक्तजनहरूको है एउटा आस्थामाथि तपाईँहरूले एउटा सेवा पुर्याइराख्नु भएको छ। मतलब अब अन्य अब बुद्धिस्टको कतिवटा घरको कुनै प्रकारको पूजाहरू गर्नुपर्ने हुन्छ या केही पनि गर्नुपर्ने हुन्छ, त्यसमा पनि तपाईँहरू जानुहुन्छ कि या यो तपाईँहरू त्यहाँ चाहिँ होइन हामी चाहिँ यही मात्र हो भन्ने के हो?
होइन, हाम्रो जस्तो अब गुम्बाको सालैपछि बुद्ध जयन्ती आउँछ है।
ज्यू।
बुद्ध जयन्ती हामी दुनियाँभरले थाहा छ, दार्जिलिङकोले भोटे बस्तीको बुद्ध जयन्ती हुँदैन कति रमाइलो हुन्छ, कति राम्रो हुन्छ भन्ने थाहै छ। त्यो हामी सालैपछि हामी गरिरहेको।
होइन होइन, मैले चाहिँ के जान्नु चाहेको भने जस्तै अब लामाहरू अन्य दोमाङहरू पढ्नु गइरहेको, अरू अरू पूजाहरू पनि गरिरहेको, अब तपाईँहरू चाहिँ जान्छ कि जाँदैन भन्ने कुरो नि।
हजुर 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 सायद हजुर कसैले चाहिँ हामीले चाहिँ एकदमै इम्पोर्टेन्ट छ बोलाउनु भयो भने हामी जानु सक्छौँ।
ए त्यो पनि गर्नुहुन्छ।
हजुर
ए भनेपछि यो बाइक चाहिँ तपाईँहरूलाई कसैले बोलायो भने त्यहाँ पनि गएर तपाईँहरू दोमाङहरू पनि पढिन्छ, उयसहरू पनि गरिन्छ, अन्य पूजाहरू पनि गरिन्छ है।
हजुर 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 गर्नु सक्छ। हजुर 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 हजुर
मतलब
हामीहरूको त्यो एक दुईजना मात्र होइन, हामीहरूको अहिले गुम्बामा 40-50जना लामा छ यो।
ज्यू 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 ज्यू।
छन्।
ए अच्छा अच्छा अच्छा। अब यहाँनिर पूजामा चाहिँ अब यहाँनिर के हुन्छ, अब तपाईँहरूको टर्न वाइज हुन्छ कि तपाईँहरू टर्न वाइज नै बस्नुपर्ने
चरण
हजुर
हुन्छ?
6 महिना चरण
ए एकजना कति दिन जस्तो चाहिँ यहाँनिर समय यहाँनिर दिनुपर्ने हुन्छ तपाईँहरू?
दौड टुटु हुनुभयो नि, दौड टुटु हुनुभयो।
हजुर, 6 महिना 6 महिना 6 महिना
ए 6 महिना, मतलब अब 6 महिना चाहिँ तपाईँहरू गरेपछि 6 महिना चाहिँ ए आएर।
फेरि अर्को
हजुर
ए अच्छा, मतलब अब 40-50 जना जस्तो लामाहरू पनि यसमा जोडिएको छ।
हजुर हजुर
मतलब कुनै गुम्बामा उहाँहरू हुनुहुन्छ कि या घरैबाट हुनुहुन्छ या के हो?
गुम्बामै छ प्रायः।
ए गुम्बामा। तपाईँहरू चाहिँ अब यहीँ मात्रै बस्नुहुन्छ, गुम्बामा चाहिँ बस्नुहुन्न कि के हो?
हामी गुम्बा पनि
गुम्बामा पनि जान्छ,
ए
जान्छौँ,
गुम्बामा पनि पूजा त
गुम्बामा।
गुम्बा पनि बस्छौँ, गुम्बा पनि
गर्नु पऱ्यो नि, त्यहाँबाट यहीँबाटै
ए
पूजा गर्छ।
जान्छ।
ए
तल पनि महाकाल पूजा हुन्छ, यहाँ पनि महाकाल पूजा हुन्छ।
ए गुम्बा चाहिँ कुन गुम्बामा?
भोटे बस्ती गुम्बा।
ए भोटे बस्ती गुम्बामा चाहिँ। ए तपाईँहरू त्यहाँ पनि गएर गर्नुहुन्छ, यहाँ पनि गर्नुहुन्छ।
हजुर हजुर
र कसै श्रद्धालुले चाहिँ तपाईँहरूलाई घरमा पनि बोलाएर गरे भने त्यहाँ पनि तपाईँहरू पुग्नुहुन्छ।
बोलाउनु भयो। हजुर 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 जय
जस्तै अब कसैले भाकलहरू राखेर आउँछ नि है, आफ्नो भाकलहरू राखेर आएर मेरो अलिकति लामो अलिकति गरिदिनुहोस् है पूजा भनेर तपाईँहरूलाई त्यो पनि गरिदियो भने चाहिँ त्यो पनि तपाईँहरू सम्भव छ, त्यो पनि गर्नु सकिन्छ।
हजुर गरिदिन्छ, गर्छु, गरिदिन्छ, त्यो पनि गर्छ, सबै गर्नु सक्छ।
ए त्यो ए
अब बिहेमा चाहिँ अलिअलि पूजा दिन्छ, अब बिहे छैन भने त पुरा
लामै पूजा गरिदिन्छ।
ए अच्छा ए
भिड छ भने अलिक छोटकरी हुन्छ, भिड छैन भने तपाईँको लामै पूजा गरिदिनु भने उहाँले जे भन्नुहुन्छ त्यसो गर्नु।
छोटकरी भने पूजा चाहिँ राम्रै हो।
अच्छा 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 अच्छा।
त्यो सबै कुरा अब मन हो,
सोच्नेलाई चाहिँ मन सबसे ठुलो
मन
मन शुद्ध छ भने
मन हो नि, मनले जो चिताए त्यही हुन्छ नि।
ज्यू ज्यू ज्यू
अब कसैको मनमा के के चिता लाग्छ, केही चिता लाग्छ, अब त्यो राम्रो गरिदियो भने त राम्रो त हामीले राम्रै गरिदिन्छ नि मेरोमा बसेर होइन।
ज्यू। ज्यू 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 ज्यू।
हजुर हजुर
हजुर, सोच विचार गर्नु चाहिँ जजमानको
हजुर
जस्तै अब यहाँनिर आएर जस्तै यहाँनिर चाहिँ पर्यटकहरू पनि आउने गर्छन् है।
हजुर हजुर।
धेरैवटा अब जस्तै अब भारतभरि नै सर्वभारतमै अब एउटा मन्दिरहरूमा अलिकति बुद्धिस्ट र उयो सँगै बसेर पूजा गरेको देखिँदैन है, कम देखिन्छ। यहाँनिर अब जस्तै अब पर्यटकहरू आउँदाखेरि चाहिँ अब तपाईँहरूमा पनि उहाँहरू जोडिनुहुन्छ कि हुँदैन?
जोडिन्छ जोडिन्छ जोडिन्छ, उहाँलाई झन् खुसी भएर जोडिन्छ।
ए जोडिनुहुन्छ है। ए हजुर,
किनभने हामी यहाँ बसेको बहुत साल भयो,
खुसी भएर जान्छ।
ज्यू ज्यू ज्यू।
प्रायः प्रायः पर्यटकहरूले चाहिँ खुसी मान्छ, कति राम्रो, एकपट्टि हाम्रो सनातन हिन्दूको धर्म, एकपट्टि यहाँ बुद्धिस्टको, कस्तो
एकदमै ज्यू ज्यू ज्यू।
यस्तो कहीँ देखेन भन्ने
राम्रो मिलेर बसेछ, यो यस्तो ठाउँ चाहिँ उतातिर पनि हुनु नि भन्ने त्यस्तो उनीहरूले जिज्ञासाहरू पनि भन्छ। उनीहरूले म्यासेजहरू जान्छ, चाहे बाहिरको देशको होस्, चाहे हाम्रो दिल्ली बम्बई कलकत्ताको मान्छे होस्, उहाँहरू चाहिँ यहाँबाट फर्किँदाखेरि एकदमै क्या सुकुन भएर खुसी भएर फर्किन्छ एकदमै।
एउटा म्यासेजको रूपमा पनि हो है। तर तपाईँहरूले पनि यहाँनिर महाकाल बाबाको है एउटा पूजा गर्नुहुन्छ, तपाईँहरूले अब डेली आएर सेवा गरिराख्नुहुन्छ, श्रद्धालु भक्तजनहरूलाई पनि तपाईँहरूले सेवा है एउटा शान्तिको लागि प्रार्थना गर्ने सुअवसर तपाईँहरूले पनि पाइराख्नुभएछ।
हजुर हजुर,
तपाईँहरूलाई चाहिँ कस्तो लाग्छ यो यसरी अब तपाईँहरूले श्रद्धालुहरूको लागि पनि गर्नुपर्ने र आफूले पनि यहाँनिर गर्नु पाउँदाखेरि चाहिँ कस्तो?
एकदम भाग्यमानी ठान्छौँ हामीलाई। किन भन्दा अब तपाईँलाई अघि प्रार्थना गरेको जस्तै हामीले एक ठाउँमा मात्रै होइन, हामी चारैतिर जानु पर्यो नपरिकन हामीले यही ठाउँमा बसेर सबैको लागि, सबै भक्तजनको लागि, यसमा चाहिँ हामीले चाहिँ भेदभाव एउटा पनि छैन।
ज्यू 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 ज्यू
चाहे कतिवटा ठाउँमा चाहिँ भेदभाव हुन्छ होला, हाम्रो यहाँ भेदभाव एकदम छैन, सबै एकनास गरेर हामीले पूजा गर्छ।
ज्यू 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 हजुर। के भन्नु? जुन चाहिँ तपाईँहरूले मन्त्र उच्चारण गर्दाखेरि जुन एक प्रकारको आवाज निकाल्नुहुन्छ नि, यो चाहिँ अब कसरी हो, यसको कुनै प्रशिक्षण गर्नुपर्ने हुन्छ कि या कसरी चाहिँ यो मन्त्र उच्चारण?
हजुर हजुर। यसमा चाहिँ तपाईँको हामीले अब उहाँ पनि 60 वर्ष जस्तो भइसक्यो
ज्यू ज्यू
यो लाइनमा पूजा गरेर गरेर, उमेर त त्योभन्दा ठुलो हो उहाँ।
ज्यू ज्यू ज्यू।
त्यस्तै हाम्रो पनि अब 30-40 वर्ष चाहिँ पूजा गर्दा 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 क्या त्यो स्वर चाहिँ आफै खोलेर आउँछ क्या, बनेर आउँछ।
ए आफै त्यो चाहिँ है?
त्यो चाहिँ सायद मलाई चाहिँ लाग्छ फिजिकल, आफ्नो फिजिकलको उयो होला जस्तो लाग्छ। कतिको चाहिँ त्यस्तो भोकल आउँछ, कतिको चाहिँ आउँदैन।
हजुर। तर प्राय प्राय तपाईँहरूकोमा चाहिँ अब उच्चारण गर्दाखेरि प्राय प्रायको चाहिँ त्यस्तै साउन्डहरू सुनिन्छ नि एउटा।
हजुर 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 हजुर। मङ्गोलियन साउन्ड चाहिँ त्यस्तै हुन्छ तपाईँको।
ज्यू ज्यू ज्यू।
मङ्गोलियनको पूजाको एउटा भोकल्स हुन्छ नि, त्यो चाहिँ त्यस्तै खालको हुन्छ।
हजुर। ए
हुन्छ नि, अब नजान्नेले त्यो गऱ्यो भने खोकी पनि लाग्छ है।
हजुर।
हाम्रो चाहिँ त्यो नेचर नै त्यो त्यस्तो यस्तो
मतलब त्यो साउन्डलाई अरू केहीसँग जोड्नु मिल्छ मिल्दैन यो चाहिँ?
साउन्डलाई चाहिँ तपाईँ मन्त्र सबसँग चाहिँ जोड्नु मिल्छ।
मन्त्र त्यो अहिले त्यो ब्यान्ड बाजा बजाउँछ नि,
होइन, मैले त्यो
हजुर
ज्यू ज्यू ज्यू।
त्यस्तै मन्त्र जस्तो हुन्छ कि त्यस्तै हुन्छ।
जस्तो अब अरू धर्मावलम्बीहरूको चाहिँ अलिकति अर्कै प्रकारको साउन्डहरू निस्किरहेको हुन्छ, तर बुद्धिस्टहरूमा चाहिँ एउटा अलिकति भयानक भयभाव एउटा साउन्ड निस्किरहेको।
हजुर हजुर। साउन्डमा चाहिँ हजुर भयानक हुन्छ, भित्रीबाट आउँछ, अब भित्रीबाट आउँछ।
ज्यू ज्यू
त्यसको लागि धेरै कतिवटा चाहिँ तपाईँको पूजापाठ पनि गर्नुपर्छ।
ज्यू ज्यू।
अनि हामीले पनि तपाईँको धेरै वर्ष, 6 वर्ष, 5 वर्ष, 4 वर्ष गुफामा बसेको हुन्छ। जस्तो हामीले भने गुफा बसेर सबै कम्प्लिट गरेर आएको।
ए ए तपाईँ पनि गुफा बस्नुभएको?
हजुर हजुर, सबै
ए, गुफा चाहिँ तपाईँहरू चाहिँ कम्पलसरी बस्नै पर्ने हुन्छ कि या के हो यो?
त्यो आफ्नो आफ्नो
आफ्नो आफ्नो आफ्नो इच्छा हो, तर गुरुले पनि तपाईँको स्टुडेन्टहरूले हेर्छ नि, तपाईँको यो स्टुडेन्टले अब गुफामा पठाउने लाइटको भाव छ भने गुरुले पनि चोइस गर्छ।
ए ए ए, गुरुले नै पठाउँछ गुम्बा चाहिँ?
हजुर, तर त्यति बेला उहाँले पनि भन्नु सक्छ म अहिले जानु सक्दैन, म बस्नु सक्दैन भन्नु पनि सक्छ।
ए अच्छा।
त्यो आफ्नै त्यो त्यहाँ एउटा इच्छा हुन्छ, त्यो त्यसरी फोर्स छैन। र पनि गुरुले अब तपाईँ जस्तो तपाईँले कम्प्लिट भएको छ, सबै सिकेको छ, अब उहाँ गुफा गएर चाहिँ योगा अन्त यो कतिवटा चाहिँ मेडिटेसनहरू है, एक्सर्साइजहरू गर्छ नि, त्यो सबै चाहिँ योगाको एक्सर्साइजहरू त्यो सबै योगा 3 वर्ष 4 वर्षभित्रमा सबै कम्प्लिट गर्छ।
ए ज्यू ज्यू ज्यू। गुफा चाहिँ कति जस्तो चाहिँ बस्नुपर्ने हुन्छ?
अहिले चाहिँ हाम्रो उसमा चाहिँ तपाईँ 3 वर्ष
बस्ने त 3 वर्ष, 7 वर्ष, 10 वर्ष
कन्टिन्यू बस्नुपर्छ है?
त्यस्तो छ। हजुर, अब त्यो आफ्नो इच्छा हो।
आफ्नो आफ्नो इच्छा हुन्छ।
ए ए
म 3 वर्षको गुफा सकेर अब म बस्दिनँ भने इच्छा हो।
हजुर।
कतिले फेरि त्यसलाई कन्टिन्यू गर्छ तपाईँको।
जस्तै अब गुफा बस्नुहुन्छ नि तपाईँहरू, गुफा बस्दा चाहिँ अब जस्तै खानु पिउनु पर्यो है, यसो अब दिशाहरू जानु पर्यो।
हजुर, त्यो चाहिँ उहिले उहिलेको जमानामा चाहिँ अब तिब्बत जस्तो हो भने तपाईँको एकदमै जङ्गल इलाकामा बस्नुहुन्छ, कसैले पुऱ्याइदियो भने खानुहुन्छ, नभए चाहिँ खानु हुँदैन।
ज्यू ज्यू। अँ अँ हजुर।
जस्तो हाम्रो सनातन धर्ममा साधुहरू घुम्छ नि जङ्गलमा, त्यस्तै हो।
ज्यू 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 ज्यू।
तर अहिलेको युगमा चाहिँ गुम्बा गुम्बाले सिस्टम बनाएको छ, एकजनाले रुम बनाइकन उहाँहरूको खानाको व्यवस्था पनि 2 टाइम बनाइदिन्छ।
ए
तर 3 वर्ष फिक्स त्यही ठाउँमा बस्नुपर्छ, तपाईँ बाहिर निस्किनु पाउँदैन।
हजुर। ए, मतलब त्यति बेला चाहिँ पाठहरू जापहरू गर्नुपर्ने हुन्छ कि?
त्यति बेला चाहिँ तपाईँको चाहिँ भिजुअलाइजेसन गर्नु, तपाईँको यो कतिवटा योगा गर्दाखेरि हामी नर्भ्सहरू छ नि, त्यो गर्नु, मेडिटेसन गर्नु, त्यो सबै कुरा हुन्छ त्यसमा।
ज्यू ज्यू ज्यू। त्यहाँ चाहिँ गुरु पनि बसेको हुन्छ कि एक्लै बस्नुपर्ने हुन्छ गुफा चाहिँ?
गुरु होइन, त्यसमा चाहिँ अहिले चाहिँ हाम्रो 15 जनासँगै बसेको पनि हुन्छ है, 20-25 जनासँगै बसेको पनि हुन्छ। तर रुम चाहिँ आफ्नो आफ्नो हुन्छ, आफ्नो आफ्नो रुम हुन्छ, सानो रुम हुन्छ।
ए
तर तपाईँ सुत्नु पाउँदैन त्यहाँ, त्यसमा चाहिँ ल्यान्डिङ गर्नु पाउँदैन।
ए अच्छा अच्छा। ए अच्छा।
यसरी जुन चाहिँ यसरी एउटा बक्स बनाएको हुन्छ, त्यसमा अब सुत्ने टाइममा पनि यतिकै सुत्नुपर्छ, ठाडै ठाडै सुत्नुपर्छ 3 वर्ष है।
ज्यू ज्यू ज्यू। ए, ठाडो ठाडो नै है? ए
अनि उठ्दा पनि यतिकै उठ्नु पर्यो। त्यो
मान्छेको जीवन हो है, स्वास्थ्यको प्रब्लमहरू, हेल्थमा प्रब्लमहरू।
स्वास्थ्य यो पनि अहिलेको जमानामा चाहिँ तपाईँको सबै त्यो बन्दोबस्त गरेको हुन्छ।
ए
डक्टरले बोलाउनु पर्यो भने फेरि उहाँले एथोराइज दिएर डक्टर पनि जानु सक्नुहुन्छ।
जस्तै अब तपाईँले भन्नुभयो 3 वर्षसम्म कन्टिन्यू बस्नुपर्ने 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 होइन, तर अब त्यसमा चाहिँ तपाईँको मैले के जान्नु चाहेको भने तपाईँको नि अब जस्तै तपाईँहरू उपास बसिरहेको बेलामा, जब त्यहाँ गुफा बसिरहेको बेलामा तपाईँहरूलाई दिशा जानुपर्ने अवस्थाहरू त्यो चाहिँ ए व्यवस्था हुन्छ, ए जानु सक्छ है त्यो उयस पनि?
हजुर, एकछिन, हजुर, त्यो पनि व्यवस्था हुन्छ, त्यो पनि व्यवस्था जानु सक्छ, जानु सक्छ। त्यति साह्रो स्ट्रिक्ट चाहिँ हुँदैन, स्ट्रिक्ट हुन्छ कि खानुमा एकदमै भेजिटेरियन हो, प्योर भेजिटेरियन हो तपाईँको।
ए, स्ट्रिक्ट चाहिँ हुँदैन। मतलब खानुमा चाहिँ के कस्तो प्रकारको त्यहाँ? ए, भेजिटेरियन। मतलब भेजिटेरियनमा पनि अब जस्तै अब खानाहरू पनि खानु सक्छ?
त्यो खाना पनि खान सक्छ, खान सक्छ।
ए, कति टाइमहरू त्यस्तो हुन्छ खानु?
त्यो टाइमिङ हुन्छ तपाईँको, बिहान चाहिँ चिया र चम्बा बनाइदिन्छ, चम्बा फ्लेभर हुन्छ नि, पाउडर फ्लेभर, त्यो र घिउको चिया दिन्छ बिहानको ब्रेकफास्ट त्यही हो।
ए हजुर। ज्यू ज्यू।
अनि एकैचोटि तपाईँको सिधै 12 बजे खानाको उयो हुन्छ, बन्दोबस्त हुन्छ।
ए
त्यहाँबाट फेरि एकैचोटि बेलुकाको 5:30-6 बजीतिर खाना दिन्छ, दुई छक चाहिँ मजाले पाउनुहुन्छ।
जस्तै अब यहाँनिर त गुफा बसेको भन्नु बित्तिकै सन्नाटा ठाउँमा गएर एकान्तवास बसेर चाहिँ तप गर्ने भन्नेहरू बुझिरहेको हुन्छ है?
सायद तपाईँले यो प्रश्न गर्दा मैले बुझिहालेँ, कतिवटा यो प्र्याक्टिस होला। 3 वर्षको चाहिँ सकेर कतिले चाहिँ एकदमै तपाईँले भनेको जस्तो एकदमै क्या जङ्गलमा पसेर जाने त्यस्तोहरू पनि हुन्छ।
ज्यू।
किन भन्दा उसलाई त्यो फाउन्डेसन जुन चाहिँ मेडिटेसन हुन्छ त्यो सबै उहाँले पाइसकेपछि अनि उहाँ चाहिँ एक्लै भएर आफै प्र्याक्टिस गर्छ।
ए ज्यू ज्यू ज्यू। तपाईँहरू गुफा बसिसकेपछि चाहिँ त्यहाँबाट चाहिँ के हुन्छ तपाईँहरूको?
यो गुफा बसिसकेपछि तपाईँको लामा भन्ने जुन चाहिँ टाइटल छ नि, त्यो चाहिँ गुरुले चाहिँ दिन्छ।
ज्यू ज्यू ज्यू। ए
नभए चाहिँ तपाईँको नाम चाहिँ दोर्जी छिरिङ हो भने तपाईँ दोर्जी छिरिङले चाहिँ 3 वर्षको गुफा सक्यो, त्यहाँदेखि तपाईँको नाममा यो टाइटल चाहिँ दिन्छ, लामा दोर्जी छिरिङ बनाइदिन्छ।
हजुर। ए
नभए चाहिँ हाम्रो अहिले नेपाली भाषामा चाहिँ यो लुगा वस्त्र लाउनु बित्तिकै लामा भन्छ नि, त्यो श्रद्धा लाउँछ नि, त्यो चाहिँ खास होइन।
ज्यू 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 ज्यू। ए
खासमा चाहिँ अब जुन चाहिँ गुफा सकेर आएर उहाँलाई चाहिँ लामाको टाइटल दिन्छ।
ज्यू ज्यू। जस्तो अब यो अलिकति मैले तपाईँको बात काटेँ है, जुन चाहिँ वस्त्र तपाईँहरूले लाउनुहुन्छ नि, धारण गर्नुहुन्छ, यो वस्त्र चाहिँ के लामा सकिसकेपछि मात्रै दिने हो कि या यो कुनै टाइम पनि लाउनु सक्छ, यो के हो यसलाई?
होइन, यो यसमा पनि फरक छ तपाईँको, यसमा बहुत फरक छ।
ए अच्छा, ए
यसमा पनि तपाईँको यसको डिजाइन हुन्छ नि, त्यसको पनि एउटा स्टेप बाई स्टेप हुन्छ।
हजुर, ए ज्यू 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 ज्यू।
तर कलर चाहिँ एउटै हुन्छ, तर त्यसको बनावटै हुन्छ नि, त्यो अलग्गै हुन्छ।
ए त्यो चाहिँ कसरी चिन्नु सकिन्छ?
त्यो चाहिँ अब तपाईँ हामीले साधारण मान्छेले चाहिँ हामीले बुद्धिज्महरूले चिन्छ, बुद्धिज्म
ए बुद्धिज्म चाहिँ साधारण मान्छेहरूले पनि चिन्नु सक्छ।
चिन्नु सक्छ, तर त्यसमा चाहिँ तपाईँको उहाँले जानेको हुनु पर्यो है, यो उहाँ चाहिँ यस्तो रहेछ भनेर चिन्छौँ।
ए ए जस्तै यो अब तपाईँहरूले मरुन कलरको वस्त्र लगाइरहेको हुन्छ है, मतलब यो जोसुकैले लाउनु मिल्छ मिल्दैन, यो के हो?
सायद तपाईँको मरुन कलर तपाईँले जेन्ट्स पिन यो जुन चाहिँ लाउनु भएको छ त्यसमा लाउनु भन्दा तपाईँको इच्छा हो नि, तर जुन चाहिँ हाम्रो वस्त्र छ नि, वस्त्र
ज्यू ज्यू। होइन होइन, मैले तपाईँहरूले नै अब एउटा लामाले लाउनु पर्ने वस्त्र हुन्छ नि, ड्रेस है, त्यो चाहिँ।
यो चाहिँ खासमा चाहिँ गुरुले चाहिँ तपाईँलाई चाहिँ शिक्षा र शिला दिन्छ। तपाईँले आजदेखि तपाईँ लामा भयो, मङ्स भयो भन्छ, त्यति बेला चाहिँ अन्त
ए जस्तो अब साधारण, जस्तै साधारण मान्छेहरू हुन्छ नि, अब साधारणलाई पनि यो दिनु मिल्छ भन्ने नि,
हजुर त्यो अलिकति मिल्दैन होला जस्तो लाग्छ मलाई चाहिँ।
किनभने कतिवटा चाहिँ हामीले यस्ता पनि देखेको छौँ, साधारण मानिसले त्यो वस्त्र लाएर घुमिरहेको।
लाएर पनि घुमिरहेको लामा हुँ भन्ने है, त्यो पैसाको लागि चाहिँ घुम्ने त्यो हामीले पनि देखेको छु त्यस्तोहरू, त्यो चाहिँ अलिक मिल्दैन होला जस्तो लाग्छ।
ज्यू ज्यू, हजुर हजुर, ज्यू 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 ज्यू। ए मतलब वस्त्र चाहिँ खासै अब हेर्नु भने चाहिँ लामाले नै लाउनु पर्ने, गुफै बसिसक्नु पर्ने है, गुरुले नै दिनुपर्ने हो।
हजुर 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 हजुर
अच्छा अच्छा अच्छा, यहाँलाई धेरै धेरै धन्यवाद है।
हुन्छ हुन्छ, धन्यवाद।
यति बेला है यो जुन अन्तर्वार्ता हेर्दै गर्ने जुन महाकाल बाबामा बसेर तपाईँहरू आस्था राखेर श्रद्धालु भक्तजनहरूको लागि या सर्वव्यापी सर्वप्राणीको लागि तपाईँहरूले शान्तिको एउटा प्रार्थनाहरू प्रत्येक दिन नै गरिदिनुहुन्छ है। सम्पूर्ण यति बेला तपाईँहरूको कार्यक्रम हेर्दै गर्ने, यो कार्यक्रम हेर्दै गर्नुहुने जति पनि भ्युवर्सहरू छ है, दर्शकहरू छ, उहाँहरूलाई के चाहिँ सन्देश दिन चाहनुहुन्छ अलिकति म्यासेज?
उहाँहरूको लागि चाहिँ हामीले सधैँभरि पूजा गरिरहन्छौँ है,
विश्व शान्ति होस्, संसार शान्ति होस्, होइन,
सारा संसार शान्ति होस्, विशेष गरेर हाम्रो दार्जिलिङ पहाडमा चाहिँ अझै शान्ति फैलिएर जाओस् महाकाल बाबाको कृपाले गर्दाखेरि।
त्यही हो, शान्ति होस्, होस्,
सधैँभरि सबभन्दा ठुलो कुरा चाहिँ के हो भने तपाईँको मन नै हो। मन नै अशान्ति छ भने तपाईँले चाहिँ केही गर्नु मन पर्दैन।
ज्यू ज्यू।
सबैको आत्माभित्र चाहिँ सधैँभरि सधैँभरि शान्ति भएर बसोस् है, अन्त घर परिवारमा पनि शान्ति होस्, हाम्रो संस्थामा पनि भनौँ या दार्जिलिङ पहाडभित्रमा सबै सधैँभरि शान्ति भएर हामी मनमिलाप गरेर कदम बढोस् भन्ने सन्देश दिन्छु।
शान्ति हुनु, शान्ति भएर सब मिल मिलाप सबै मिल।
धन्यवाद।
सन्तु कहाँ गयो?
श्री साम्बुसदासाय नमः। श्री महाकालेश्वराय नमः। फुल चढाइदिनु।
यो एउटा खुर्मा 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 खाने नामै भन्ने।